रोपाइँ जात्रा। कृषिप्रधान हाम्रो देशमा हरेक वर्ष मनसुनको व्यापक महत्व रहने गर्दछ। कतै पर्याप्त पानी पर्यो त कतै पानी नपरेर रोपाइँका चुनौतीहरु बढे। कतैका किसान दाजुभाई दिदिबहिनी खुशी भए भने कतैका किसान दाजुभाई दिदिबहिनीहरूलाई रोपाइँ सोचेजस्तो रुपमा नहुँदा पिर, चिन्ता र मानसिक तनाव बढ्यो। तर कतै ढिलो, कतै चाडो, कतै सजिलो त कतै थुप्रै कठिनाईहरूका सामना गर्दै यो वर्ष साउन १८ गते सम्ममा देशभर ८६% धान रोपाइँ सकिएको तथ्याङ्क पाइएको छ। यो अङ्क अझ बढेको हुनुपर्ने अनुमान गरौँ। हाम्रो कृषिप्रधान देशको किसानहरूको सबैभन्दा ठूलो चाड रोपाइँ सकिएको उपलक्ष्यमा आजको दिन खुशीयाली स्वरूप देशका विभिन्न स्थानमा रोपाइँ जात्रा मनाइन्छ। विशेषगरि नेवा समुदायले मनाउन शुरु गरेको रोपाइँ जात्रा देशभर सबैको उत्सव बनेको हो। नेपालभाषामा रोपाइँ जात्रालाई सिनाज्या जात्रा भनिन्छ। देशभरि नै रोपाइँको थकाइ र तनाव भुल्नको लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाउने गरेको छ। कर्णाली अञ्चलमा भने यस जात्रालाई चोपाइ भनिन्छ। त्यहाँको स्थानीय भाषामा चोपाइ भनेको चोप्नु हो। आजको दिन सबै टोलका मानिसहरूले आआफ्नो गाउँठाउँमा विभिन्न बाजाहरू बजाउँदै धान रोपे जस्तै गरेर नृत्य गर्ने गरेका छन्। खेतालाहरू जम्मा भएर बाजा बजाएर रोपाइँका गीतहरू नाच्दै गाउँदै धान रोपेको खेतमा पुगेर रमाइलो गर्ने गर्दछन्। आजको दिन धान खेतको असली मालिकलाई खेतभित्र हिलोमा डुबाउनु पर्छ भन्ने मान्यता पनि धेरै ठाउँमा रहेको छ। यस कृषिप्रधान देशका सबै दाजुभाइ दिदीबहिनीलाई आजको दिनको विशेष शुभकामना। आजको दिनको हर्ष आउँदा वर्षहरूसम्ममा थप बढ्दै जाओस्।